दाइ, म बच्चैदेखि रोनाल्डोको एकदमै ठुलो खतरा फ्यान थिएँ। अनि म बोल्दाखेरि पनि खालि हो र हो र गर्ने भएको कारणले मलाई हो र दाइ, हो र भाइ, हो र भन्दा भन्दै मेरो नाम नै CR7 हो र, अर्थात् क्रिस्टियानो रोनाल्डो 7 हो र बन्न पुग्यो। यो मेरो कथा सञ्जन गौतम अर्थात् CR7 को वास्तविक कथा। अहिले करोडौँको घरमा बस्ने म, मेरो जन्म पक्कै पनि आलिसान घरमै भयो। म जन्मिँदाखेरि मखमलको कार्पेटमा मलाई ताते ताते गरेर हिँडाइन्थ्यो। मलाई भात खुवाइ पनि सुनको चम्चाले गरिएको थियो। त्यति बेला देशमा राजतन्त्रै थियो, तसर्थ मलाई मानिसहरू राजा भनेर बोलाउँथे। म जन्मिँदा हाम्रो घरबाट बिहारको मुख्यमन्त्रीलाई 3 किलो चाँदी, 18 किलो पेडा र 15 किलो काजु किसमिस सगुनको लागि पठाइएको थियो। गाउँभरि 4 दिनसम्म भोज गरिएको थियो अनि स्कुल एक दिन छुट्टी भएको थियो भन्ने लाग्ला, त्यस्तो केही पनि भएको थिएन। एकदमै निम्न मध्यमवर्गीय परिवारमा मेरो जन्म भएको थियो। यहाँसम्म कि मेरो आमा गर्भवती हुँदाखेरि मलाई जन्माउन हस्पिटल केमा लगिएको थाहा छ? गोरुले तान्ने गाडामा। त्यो गाडामा लग्दा लग्दै अस्पताल पुग्नुभन्दा अगाडि नै बीच बाटोमै खतरा खुत्रुक खतरा खुत्रुक गाडा हलिँदा हलिँदै म फुत्रुक्क जन्मेको थिएँ। त्यसरी असामान्य तरिकाले मेरो जन्म भयो। मोरङको लक्ष्मी झार भन्ने ठाउँमा यसरी जन्मिएको म घरको कान्छो छोरा थिएँ। मभन्दा माथि एकजना दाई। अहिले विद्युतीय माध्यमको खेल अर्थात् ई स्पोर्ट्स खेल्ने म त्यति बेला हाम्रो घरमा बत्ती पनि थिएन। गाह्रो त लगाइएको तर माटोले लिपिएको, छत भने टिनाको, त्यस्तो घर थियो मेरो। अनि सबैभन्दा त्रासदीपूर्ण वातावरण के हुन्थ्यो थाहा छ? पब्जीमा दुश्मनले आएर हान्ला कि भन्ने डर। तर वास्तविक जीवनमा हाम्रो गाउँमा अर्कै किसिमको डर थियो, हात्तीको डर। हात्तीले आएर कुन बेलामा हान्ला र घर लडाइदिएला भन्ने डर हुन्थ्यो। हामी त्रासै त्रासमा बाँच्थ्यौँ। हात्तीले विध्वंस मचाउँथ्यो गाउँमा आएर। अहिले पब्जीमा हान हान ठोक ठोक भने जस्तो पहिला गाउँमा भयभरको लाठी ढुङ्गाले मानिसहरू हान हान ठोक ठोक गर्थे। हुन त जग्गा जमिन हाम्रो बाजेको प्रशस्तै थियो, तर हाम्रो हजुरबुवाको दुईवटा आमा अर्थात् हाम्रो दुईवटा हजुरआमा थियो। सन्तानहरू प्रशस्तै, अनि सबै सन्तानलाई भाग लगाइदिँदा लगाइदिँदै प्रशस्त भएको जग्गा जमिन बाँडियो। त्यसपछि मेरो ड्याडीलाई टिबी भयो। त्यो टिबीको उपचारको क्रममा ड्याडीको थुप्रै पैसा सकियो र हामी कमजोर आर्थिक स्थितिको परिवारमा सीमित रह्यौँ। साँच्चै भन्नुपर्दा हामीलाई खान अनि बस्नको कुनै समस्या थिएन, तर त्यो बाहेकको इच्छा पूर्ति गर्न हाम्रो सपना हुने गर्थ्यो। जम्मा दुई कोठे घर, त्यो घरमा ड्याडी, मम्मी, म अनि दाई। एउटा कोठा भान्सा बनाउने कि सुत्ने कोठा बनाउने, खैर जसोतसो गाउँले जिन्दगी चलिरहेको थियो। 54 सालमा जन्मिएको म 62 सालमा अब काठमाडौँ जाने भन्ने निदो भयो। अब दुई दुईवटा छोराको अभिभारा त पुरा गर्नु पर्यो। यसरी गरिबीमा कति दिन चलाउने भन्दै खाडी मुलुक हानिनु भयो। त्यसपछि हामी काठमाडौँ लाग्यौँ 62 सालमा।
गाउँमा बत्ती पनि नदेखेको म सिधै आएर हामी काठमाडौँ उपत्यका उक्लिएका थियौँ। त्यो उपत्यकाको रमझम अनि अनौठो ठाउँ थियो जगती। त्यहाँ हामी एउटा कोठा भाडामा लिएर बस्न थाल्यौँ। कहिले बत्ती पनि नदेखेको हामीलाई कार्पेट, टिभी, तर सबै एउटै कोठामा। त्यो देख्दा पनि दरबार जस्तो लाग्यो। ओहो, कस्तो रमाइलो हुँदो रहेछ काठमाडौँ त। म आफूलाई खतरा महसुस गर्दथेँ। वाह, बवाल दामी यार यो ठाउँ त। दुई कक्षामा पढ्ने फुच्चेलाई त्यो झिलमिली अनि त्यो रङ्गीन सहर निकै नौलो लाग्न थाल्यो। म त्यहीँ घर नजिकैको बोर्डिङ स्कुलमा पढ्न थालेको थिएँ। ड्याडीले खाडीबाट मरिमरि पसिना बगाएर तातो घाममा कमाएको पैसा हामीलाई खर्च पठाइदिनुहुन्थ्यो। त्यही खर्चले हाम्रो परिवार धान्दै थियो। मम्मी भने हामीलाई सेवा गर्नुहुन्थ्यो। अर्थात् अझ ठुलो अभिभारा थियो मम्मीको हामीलाई हुर्काउने। हामी 2 वर्षसम्म त्यही ठाउँमा बस्यौँ। त्यसपछि ड्याडीको साथीहरू नरेफाँट भन्ने ठाउँमा बस्नुभएको रहेछ। हामीलाई त्यहीँ सार्ने कुरा भयो र 2 वर्षपछि ड्याडी आएर हामीलाई नरेफाँटमा कोठा लिएर त्यतातिर सार्नुभयो। यता नरेफाँट सरिसकेपछि झन् मेरा साथीहरू बढ्न लागे। त्यहीँका लोकलहरू केटाहरू लास धनी धनी हुन्थे, पैसा पनि टन्न बोकेर आउँथे। तर मेरो ड्याडीको सीमित आम्दानी भएको कारणले मसँग पर्याप्त पैसा आउँदैन थियो। कहिलेकाहीँ केटाहरू अलिकति पैसा नभएपछि बिच्किएका जस्तो गर्थे। हुन त पैसा नभइसके पछाडि कसैले पनि नजिक राख्न मान्दैन, चाहे त्यो बेला होस् चाहे यो बेला होस्। सायद संसारको सत्य नै यही होला। भनिन्छ नि, छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी। त्यस्तै हुन्थ्यो। पैसा नभएको मलाई हेर्ने दृष्टिकोण फरक पर्थ्यो। मलाई अलिकति ग्रुपमा छुट्याए जस्तो, उनीहरू मात्र प्लान मिलाएर घुम्न गए जस्तो। तर पनि मैले बोल्ने खाले बाटो बाटो थिएँ। म हँसाएर भए पनि साथीहरूको ग्रुपमा छिरिहाल्थेँ। अलिकति टाठो थिएँ। सुरुदेखि नै मलाई हिरो बन्न मन लाग्ने, अलिक फुर्के फुर्के स्वभावको थिएँ म। त्यतिन्जेल केटी साथीहरू पनि थुप्रै भइसकेका थिए। कति बोल्न आउँथे, तर वास्तवमा भन्नुपर्दा मलाई केटीहरूमा त्यति चाख लाग्दैन थियो। तर पनि बोल्न आउनेसँग म निर्धक्क बोलिदिन्थेँ। मलाई बोल्न कुनै सरम र डर लाग्दै लाग्दैन थियो। हँसाउनु अनि ग्रुपमा मनोरञ्जन गर्नु मेरो सबैभन्दा ठुलो खुबी थियो। त्यस कारणले पनि मेरा थुप्रै साथीहरू थिए। तर फेरि कुरा उही हो, खल्ती प्वाल परेपछि सिक्काभन्दा पहिला आफ्नाहरू हराउँछन् भने जस्तै भएका साथीहरू पनि रित्तो खल्ती देख्दा अलि टाढिन्थे। त्यसमा मन अवश्य नै कुडिन्थ्यो। दिनचर्या रमाइलै बित्दै थियो। हामी 65 सालबाट नरेफाँटमा बस्न थालेका थियौँ। 3 वर्ष के बितेको थियो, परिवारमा अप्रत्याशित रूपमा ठुलो आर्थिक समस्या देखा पर्यो। त्यो सङ्कटको कारणले हामीले काठमाडौँमा आफ्नो जीविकोपार्जन चलाउन सक्दैनथ्यौँ। गाह्रो हुन थाल्यो। त्यसपछि परिवारको सल्लाहमा हामी फेरि गाउँ फर्कियौँ। म कक्षा 7 पढ्थेँ। साह्रै नमजा लाग्यो। साथीभाइ बनाइसकेको थिएँ। यसरी गाउँ फर्किनु पर्दा दुःख लागेको थियो। उता रमझम, टिभी, रमाइलो बिजुली देखेको मान्छे गाउँमा पट्यार लाग्दो लाग्थ्यो। तर पनि त्यतिन्जेल मैले नेट चलाउन सिकिसकेको थिएँ। बेला बेला साथीहरूको न्यास्रो लाग्दा उनीहरूसँग इन्टरनेटमै कुरा गर्थेँ। मिग, फेसबुक अलिअलि चलाउन थालेको थिएँ। साथीहरू भन्ने गर्थे, ओइ सुन्न, हामीले त चुरोट खान थाल्यौँ यार। अचम्म लाग्थ्यो, ओहो कस्तो स्वाद होला, कति रमाइलो होला है तिनीहरूलाई। सायद म यहाँ आएपछि तिनीहरूको ग्रुपबाट झन् टाढिएँ होला। मैले त चुरोट पनि खाँदिनँ। यदि मैले चुरोट खाइनँ भने पछि भेट्दा मलाई उनीहरूले अस्वीकार गर्लान् है, त्यो ग्रुपमा म फेरि मिसिन सक्दिनँ होला है, यस्तै लाग्थ्यो। झन्झन दुःख लाग्दै थियो। एक त साथीहरूबाट टाढा, दोस्रो, साथीहरूको जस्तो बानी मेरो छैन। उनीहरू चुरोट खान थालिसकेका छन्, मलाई चुरोट तान्न पनि आउँदैन। फेरि यता पढाइमा भने म अब्बल थिएँ। सानैदेखि पढ्न भने विशेष रुचि लाग्ने, मलाई बुझेर पढ्न मन लाग्ने, रटेर भन्दा पनि। म स्कुलमा फर्स्ट सेकेन्ड थर्ड भइरहन्थेँ। यता उर्लाबारी आएपछि पनि मेरो पढाइ राम्रै थियो, रोकिएको थिएन। तर मलाई कमी एउटै कुराको महसुस थियो, त्यो हो साथीभाइ। म साथीभाइको दर्जामा अब्बल हुनको लागि अब चुरोट खानुपर्छ भनेर निर्णय लिँदै थिएँ। फलस्वरूप मैले पहिलोपटक चुरोट सल्काउने निर्णय गरेँ। मलाई त्यहीँको एउटा साथीले चुरोट खान सिकायो। उसले पहिले पनि चुरोट खाइसकेको कारणले उसलाई त्यति गाह्रो भएन। मैले चुरोट मुखमा हालेर सल्काउने बित्तिकै लामो श्वास भित्र ताने। यति खोकेँ, यति खोकेँ, खोक्दा खोक्दै म ढलेको थिएँ। मलाई अझै पनि याद छ, मैले पहिलोपटक खुकुरी नामक चुरोट खाएको थिएँ। त्यो चुरोट खाएको केही क्षणमै म बेसरी सर्केर रिङ्गाटो लागेर ढलेको थिएँ। धेरै बेरसम्म ढलेँ। यसरी बिस्तारै म खोक्दा खोक्दै ढल्दा ढल्दै चुरोट तान्न सिक्दै थिएँ र यसरी म आफ्नो मित्रताको लिस्टमा फिट हुनको लागि पहिलो कदममा अगाडि बढे जस्तो भयो। मैले चुरोट खान सिकिसकेको थिएँ। पढ्ने क्रममा भने मैले कहिले पनि अल्छी गरिनँ, राम्रोसँग पढेँ। पढ्दा पढ्दै एसएलसी पनि दिएँ र रिजल्टको प्रतीक्षामा थिएँ। रिजल्ट पनि आयो, तर सबैभन्दा विडम्बना मेरो 1%ले डिस्टिङसन आएन। त्यसपछि भने म विरक्तिएँ। पढेर केही काम नहुने रहेछ। ओहो, यो पढेर के गर्ने, यत्रो मेहनत गर्दा पनि मेरो 1%ले डिस्टिङसन आएन। म अब पढ्दिनँ भनेर हरेस खान थालेँ। सायद त्यो बेलामा मलाई पढ्नुपर्छ बाबु भनेर सम्झाइदिने मेरो बुवा नभएर पनि होला त्यहाँ, अथवा कोही अभिभावक नभएर होला जसले पढाइको महत्त्व कस्तो हुन्छ भन्ने कुरा मलाई त्यस बेला सम्झाइदिएको भए हुन्थ्यो, अथवा कोही अरू मान्छे, साथीभाइ, आफन्त अनि आफ्ना प्रियजन जसले पढेन भने जिन्दगीमा अलिकति दुःख पाइन्छ है, जे भए पनि योग्यता बढाउनुपर्छ, एसएलसी वा अन्य लेभलको मार्कसिटले खासै फरक पार्दैन, पढाइ चाहिँ जिन्दगीको लागि एउटा औजार हो भन्ने कुरा कसैले मलाई राम्रोसँग बुझाइदिएको थियो भने मैले हरस खाँदैन थिएँ होला। त्यसपछि मेरो पढ्ने चाह मरेर गयो। म यत्तिकै हल्लिँदै थिएँ। यसै क्रममा हामी फेरि काठमाडौँमै फर्कियौँ। अब फेरि सुरु भयो मेरो त्यही पुराना साथीहरूसँगको दिनचर्या। यसै त ती पुराना साथीहरू धनी मनी, आफ्नो टोलको रैथाने त्यस्ता लोकल साथीहरू, अनि आफू उनीहरूको स्ट्यान्डर्ड मिट गर्नको लागि चुरोट खान सिकेर आएको, के चाहियो र। कलेज जोइन गर्न थालेँ र दिनभरि म उनीहरूसँगै हुन्थेँ। बिस्तारै चुरोटबाट मैले गाँजा खान थालेँ। गाँजाबाट म ट्याब्लेटमा उक्लिन थालेँ। म लागु औषधिको काम गर्ने ट्याब्लेटहरू खान थाल्दै थिएँ। मैले बिस्तारै केटाहरूले ओपिडोल भन्ने औषधि हुन्थ्यो, त्यो खुवाउन थालेँ र त्यो खान थालेँ। त्यसपछि म लागु औषधमा नराम्रोसँग डुब्न थालेँ। त्यसैमा मजा लिन लागेँ। त्यतिन्जेल घरमा ड्याडीले विदेशबाट महिनाको 25,000 पठाइदिनुहुन्थ्यो। 25,000मा कोठा भाडा तिरेर बाँकी उब्रेको पैसा हाम्रो पकेट खर्च हुन्थ्यो। मैले त्यतिन्जेल दिनको सालाखाला 50 रुपियाँ पाउने भइसकेको थिएँ। 50 रुपियाँमा 25 रुपियाँ मेरो खर्च हुन्थ्यो, बाँकी 25 रुपियाँ भने मसँग बचत हुन्थ्यो। त्यो पैसा मलाई गाँजा अनि चक्की खानालाई पर्याप्त हुने भइसकेको थियो। हामी त्यो दौरानमा लागु औषध पनि खाने अनि फुटबलको कुनै गेम भयो भने साथीको घरमा नाइट आउट गर्न जान्थ्यौँ। जस्तै च्याम्पियन्स लिग वा कुनै पनि टुर्नामेन्ट भयो भने हामी त्यो म्याच हेर्नको लागि साथीको घरमा जान्थ्यौँ। तर भाग्यको नियति वा ईश्वरको लीला भनौँ, त्यस दिन मैले ड्रग्स के पनि खाएको थिइनँ।
तर एक्कासी मलाई चक्कर आए जस्तो भयो, एन्जाइटी भए जस्तो भयो, बेसरी डर लागे जस्तो भयो। त्यसपछि मैले असहाय भएर मेरो साथीहरूलाई भने, हेर्न मलाई एकदम डर लागिरहेछ भित्रैबाट। उनीहरूलाई सायद थाहा भएन के भएको थियो। उनीहरूले झन् जिस्काउन लागे। उनीहरूलाई के थाहा बिचरा, सायद मैले नाटक गरिरहेको छु वा म ट्रिपमा छु भन्ने उनीहरूलाई लाग्यो होला। उनीहरूले नमजाले जिस्काए। फेरि म हँसाइरहने मान्छे, रमाइलो गरिरहने मान्छे, उनीहरूले सोचे मैले जिस्किरहेको छु। त्यसपछि मलाई मर्छु कि मर्छु कि भन्ने डर भयो। त्यो डर थामिएन। भोलिपल्ट मैले त्यो डर नथामिसकेपछि अन्तिम विकल्प स्वरूप मम्मीलाई यो कुराहरू सुनाइदिएँ। मम्मी, मैले यस्तो यस्तो खाने गरेको छु, मलाई हिजो नखाँदा पनि बहुत डर लाग्यो। मलाई लागेको थियो मम्मीले कुट्नुहुन्छ वा गाली गलौज गर्नुहुन्छ। अनाहकमा मैले त्यो समस्या निम्ताएको थिएँ। तर त्यसको ठिक विपरीत बिचरा मम्मीले मलाई बहुत सपोर्ट गर्नुभयो। उहाँ एकदम सपोर्टिभ आमा हुनुहुन्थ्यो। मेरा लागि एक दूत बनेर आउनुभयो। उहाँले केही हुँदैन अब नखानु भनेर राम्रोसँग सम्झाइदिनु भयो। सायद त्यो सम्झाइले मलाई लाग्यो त्यो दिन ईश्वरको कृपा भयो र मैले नखाँदा पनि अनायासै मलाई एन्जाइटी अट्याक भयो। त्यही अट्याकको कारणले मेरो दिमाग सट्याक भयो, अर्थात् मलाई चेत खुल्यो। त्यसपछि म मेडिटेसन गर्न थालेँ, जिम गर्न थालेँ, आफूमा काम गर्न थालेँ। अब म खाँदिनँ भनेर प्रण गर्न थालेँ। त्यसपछि भने मैले जिन्दगीमा कहिले पनि लागु औषधलाई हात लगाइनँ। यता फुर्सदको समयमा अब त काम गर्नुपर्छ भन्ने आफै सोच आयो र काम गर्न म कसैले रिफर गरिदिएको ठाउँमा गएँ। त्यो थियो रञ्जना गल्लीमा रहेको रञ्जना कम्प्लेक्समा एउटा होलसेल पसलमा काम गर्नुपर्ने। न्युरोड पिपल बोर्डबाट ठिक्क भित्रपट्टि त्यस होलसेल पसलमा सामानहरू निकाल्नुपर्ने, देखाउनु पर्ने काम थियो। जतिखेर सामान निकाल राख, निकाल राख, निकाल राख, भाइ यो निकाल, भाइ त्यो निकाल गर्दा गर्दा मेरो दिमाग खराब भयो। मलाई लाग्यो म कसैको अन्डरमा काम गर्न सक्दिनँ। मलाई हेपे जस्तो लाग्यो। खै काम गर्ने प्रकृति नै त्यस्तै होला, तर त्यो प्रकृति मेरो शरीर अनि दिमागले पचाउन सकेन। म त्यहाँ 2 दिनभन्दा बढी टिक्न सकिनँ। मैले काम त्यहीँ छोडेर हिँडेँ। त्यो काम मलाई रत्तिभर पनि मन परेको थिएन। विरक्तिएर हिँडिरहेको थिएँ। एकजना साथी भेट भयो। उक्त साथीले सुनायो कि उसले दिनमा 400 रुपियाँ कमाउँछ। अचम्म लाग्यो, दिनमा 400 कसरी कमाउँछ? उसले क्याटरिङमा काम गर्दो रहेछ। अर्थात् बिहे, वर्तमान, पार्टी जस्तोसुकै भोज होस्, त्यहाँ क्याटरिङ आयोजना हुँदाखेरि ऊ गएर हेल्परको काम गर्ने। जान्छस् त? मलाई उसले प्रश्न राख्यो। अरे त्यत्रो पैसा आउँछ भने त जाने नि। तर भने जस्तो नहुँदो रहेछ। पैसा मात्र आएर नहुने, इज्जत लिल इज्जतको त महाबेन नै हुँदो रहेछ। एक त आफूलाई हिरो बन्नुपर्ने, त्यसमाथि राम्रो राम्रो केटीहरू आउँथ्यो त्यहाँ। यो लिएर आइज, त्यो लिएर आइज, त्यो बोकेर ट्रे लिएर हिँड्नुपर्ने। साह्रै लाज लाग्यो, चिनेको मान्छे देख्छ कि भनेर मुख छोप्नुपर्ने, जे पनि बोक्नुपर्ने, खाएको जुठो भाँडा उठाएर हिँड्नुपर्ने। हुन त काम ठुलो सानो हुँदैन, तर मेरो मनले अह गर्नै सकेन। 400 रुपियाँ दिन्छु भनेर मात्र के गर्ने? अनुहार खुम्चाइ खुम्चाइ निचोरेको कागती जस्तो बनाएर म काम गर्नै सकिनँ। त्यसपछि त्यो काम पनि छोडिदिएँ। त्यसपछि अन्य काम गर्न मलाई आँटै आएन। है, नेपालमा मैले काम गरेर खान सक्दिनँ, म त लाच्छी नै रहेछु जस्तो पनि महसुस भयो। अब यतिन्जेल सँगैका साथीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका वा कोही कुनै देश गइसकेका थिए। म भने लन्ठु नेपालमा हल्लिरहेको छु। कहिले होलसेल पसलमा काम गर्न गयो, त्यहीँबाट खेदिएको छु। अनि कहिले क्याटरिङमा आफ्नो हात तिखार्न गयो। आफ्नो सिपलाई निखार्नु होइन, आफै लाजमा भिजेर निख्रिएर आएको छु। अनि आफ्नो क्षमता के रहेछ भन्ने रियालिटी चेक हुन्छ नि, हो त्यसमा चाहिँ निखारिएर आएको थिएँ। म कसैको अन्डरमा काम गर्न सक्ने मान्छे होइन रहेछु। मलाई कसैले काम लगाएको मन नपर्ने रहेछ। तर के गर्ने, धनीबाउको छोरो भएर जन्मिनु पर्थ्यो वा व्यापारी घरानामा जन्मिनु पर्थ्यो।
त्यसरी बसी बसी हैकम लगाएर काम गर्नको लागि। त्यसपछि मैले पनि त्यही बाटो अपनाउने विचार गरेँ, अर्थात् साथीहरू जस्तै विदेश जाने, अब म पनि विदेश जान्छु भन्ने सोचमा हिँड्न लागेँ। त्यसपछि मैले ड्याडीलाई भने, ड्याडी म जापान जान्छु। सीमित आय स्रोत भएको मेरो ड्याडी जापान पठाउन त्यत्रो पैसा लाग्छ र त्यत्रो पैसा कसरी लिएर आउने भन्ने कुरामा हच्किन लाग्नुभयो। विदेशै बस्नुभएको ड्याडीलाई विदेशको दुःख थाहा थियो सायद। ऋण धनै गरेर भए पनि त्यति पैसा त उहाँले जुटाउन सक्नुहुन्थ्यो होला, तर सायद छोरालाई अनावश्यक दुःख हुन्छ, त्यत्रो ऋण उकास्दैन कि वा त्यहाँ गएर झन् पीडा पो हुने हो कि भन्ने सोचले बाबु बरु जापान जानु सट्टा कोरिया जान, त्यहाँ जाँदा खर्च हुँदैन भनेर भन्नुभयो। नभन्दै कोरिया जान पैसा लाग्दैन थियो, त्यति धेरै पैसा खर्च नहुने र इपिएस भन्ने एक्जाम पास गरिसकेपछि कोरिया जाने अवसर मिल्थ्यो। त्यसपछि मैले इपिएस जोइन गरेँ, तर त्यहाँ पनि दुर्भाग्य, एक मार्क्स नपुगेर इपिएसमा मेरो कोरिया जाने सपना चकनाचुर भइदियो। म्यानुफ्याक्चर र एग्रिकल्चर हुँदो रहेछ। एग्रिकल्चरमा चाहिँ म पास भएँ, तर म्यानुफ्याक्चरमा चाहिँ मेरो बिग्रिकल्चर भइदियो, अर्थात् मैले मार्क्स ल्याउन सकिनँ। अनि अर्कोचोटि पनि ट्राई गर्ने भन्ने कुरा थियो, तर मैले गरिनँ। त्यसपछि अर्को अवसरको लागि विचार गरेँ कि कतार एयरवेजमा खुलेको छ, अब त्यहाँ जाने भनेर। गोकर्णमा गएर भ्याकेन्सी दिनुपर्दो रहेछ। इन्टरभ्यू दिएँ, तर फाइनल इन्टरभ्यूमा त्यहाँ पनि गुल्टाइदियो, अर्थात् त्यहाँबाट पनि लात हानेर फालिदियो। मेरै भाषामा भन्नुपर्दा त्यहाँबाट पनि चोक खाइयो। त्यसपछि मेरो जीवनको अब नयाँ अध्याय शुभारम्भ हुँदै थियो। अध्याय हो 2018को। म जिम जाने गर्थेँ। जिम जाँदा जाँदै मैले जिममा एकजना नयाँ अनुहार देखेँ। त्यो अनुहार युवतीको थियो, साह्रै राम्री, यताउता डम्बेलेर हिँडिरहने, छछनाइरहने, छछल्किरहने। को रहेछ यो केटी? सिधै बोल्न मन लागेन। अनि एउटा विचार फुर्यो। जिमको साउ मेरो मिल्ने दाई भइसकेको थियो। उनको ढड्डामा त पक्कै यो केटीको नाम र फोन नम्बर हुन्छ। मैले दाईलाई पट्याएँ र सोधेँ, दाई यो केटीको नाम के हो अनि फोन नम्बर कति हो? त्यसपछि मैले नाम पत्ता लगाएँ। नाम थियो पुनम खत्री।